म एग्रो टुरिज्म बेसमा काम गरिरहेको छु यहाँ बर्दियामा।
हजुर।
मेरो चाहिँ कस्तो हो भन्दाखेरि होइन, गाउँलाई सहर बनाउने योजना अन्तर्गत चाहिँ गाउँलाई सहर कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ मेरो कुराकानी भएर मैले लगभग म 5 वर्ष जति कोरिया बसेँ।
उम्, उम्,
त्यसपछि फर्केर काठमाडौँमा मैले अनलाइन पोर्टलहरू पनि चलाएँ।
हजुर।
त्यसपछि मैले अब फर्केर यो लकडाउन पछि फर्केर गाउँ आइसकेपछि अपर्च्युनिटी त गाउँमै छ होइन।
उम्, हो।
फेरि अर्को कुरो बर्दियाको यो ठाकुरद्वाराको पेरिफेरी चाहिँ कस्तो छ भन्दाखेरि टुरिस्टको लागि एकदमै राम्रो ठाउँ छ र यसलाई के भन्दाखेरि अलिकति नयाँ केही दिनु पर्यो भन्ने हिसाबले मैले चाहिँ एग्रो टुरिज्म बेसमा अहिले चाहिँ यो लोकल कुखुरा छन् मेरो।
उम्, हजुर।
मेरो नाम चाहिँ भीम नेपाल हो। मेरो घर मधुबन नगरपालिका वार्ड नम्बर 1 बर्दिया जिल्ला हो।
अहिले कुखुरा पालन सुरु गर्नु भएको छ।
यो कुखुरा पालन मात्रै होइन सर, अहिले त यो लोकल कुखुरा छन्।
हजुर।
लोकल कुखुरा मात्रै होइन कि म एग्रो टुरिज्म बेसमा काम गरिरहेको छु यहाँ बर्दियामा।
हजुर।
मेरो चाहिँ कस्तो हो भन्दाखेरि होइन, गाउँलाई सहर बनाउने योजना अन्तर्गत चाहिँ गाउँलाई सहर कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ मेरो कुराकानी भएर मैले लगभग म 5 वर्ष जति कोरिया बसेँ।
उम्, उम्,
त्यसपछि फर्केर काठमाडौँमा मैले अनलाइन पोर्टलहरू पनि चलाएँ।
हजुर।
त्यसपछि मैले अब फर्केर यो लकडाउन पछि फर्केर गाउँ आइसकेपछि अपर्च्युनिटी त गाउँमै छ होइन।
उम्, हो।
फेरि अर्को कुरो बर्दियाको यो ठाकुरद्वाराको पेरिफेरी चाहिँ कस्तो छ भन्दाखेरि टुरिस्टको लागि एकदमै राम्रो ठाउँ छ र यसलाई के भन्दाखेरि अलिकति नयाँ केही दिनु पर्यो भन्ने हिसाबले मैले चाहिँ एग्रो टुरिज्म बेसमा अहिले चाहिँ यो लोकल कुखुरा छन् मेरो।
उम्, हजुर। उम्,
अहिले चाहिँ लगभग लगभग यो 800-900को हाराहारीमा मेरो लोकल कुखुरा छन् यहाँ। त्यसपछि यो तयारी अगाडि देखिराख्नु भएको छ, यो फिल्ड छ नि सर, यसमा चाहिँ यो तरकारी पार्क बन्दैछ मेरो।
हजुर।
यो चाहिँ अहिले बनिसकेको छैन, बनेपछि चाहिँ राम्रो देखिन्छ।
उम्, बन्दैछ।
यो चाहिँ यो तरकारी पार्क बन्दैछ। यतातिर यो खाल्डो हेर्नु, सानो पोखरी छ होइन, यसमा चाहिँ एलोजो खेती हुन्छ यतापट्टि।
हजुर। एजोला खेती।
होइन, यो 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 सानो खाल्डो देखिराख्नु भएको छ नि, यसमा यतापट्टि छ।
उम्, हजुर।
यतापट्टि चाहिँ ऊ त्यो घर नयाँ घर बनाउँदैछु, त्यहाँ चाहिँ अर्ग्यानिक लोकल कोल्ड प्रेस तोरीको तेल बन्दैछ।
उम्,
ऊ त्यहाँ त्यो टावर बनिरहेछ नि सर, त्यहाँ अहिले तपाईँलाई त्यो भिडियोको लागि म दिउँला त्यहाँ होइन, त्यहाँ चाहिँ बन्दैछ।
ऊ त्यहाँनिर। हजुर।
यता पछाडि चाहिँ यतातिर आउनु, अब यहाँबाट यो सर्र लाएर यसको यहाँबाट अगाडि अब यो यतातिर चाहिँ यहाँ बसेर खाने ठाउँ हुन्छ यो एरियातिर होइन। यो मेरो टनेल हाउस हो होइन, त्यो चाहिँ तरकारीको बिउ राख्नलाई यो टनेलहरू हो।
ए। उम्,
यहाँ रेस्टुरेन्ट बन्छ।
यता पछाडि।
यता पछाडि कृषिमा चाहिँ केही न केही कृषिमा नै छ। गाउँलाई सहर चाहिँ कसरी बनाउन सकिन्छ भने कृषि, पर्यटन र उत्पादन तिनवटा कुरासँग मात्रै गाउँलाई सहर बनाउन सकिन्छ।
हो।
त्योभन्दा अरू पक्की घर बिल्डिङ बनाएर बजार बनाएर गाउँलाई सहर कहिले पनि बनाउन सकिन्न। र गाउँलाई सहर बनाउनको लागि हामीहरू जो विदेशमा बसेर अलिकति पढे लेखेका मान्छे छौँ नि, हामीले जबसम्म गाउँमा उत्रेर काम गर्न सक्दैनौँ नि तबसम्म गाउँ बन्दै बन्दैन क्या।
उम्, हजुर।
त्यो भएर त्यही सोचेर मैले चाहिँ गाउँमा अहिले अब मैले सुरु गरेन भने अर्कालाई अर्ती दिनुभन्दा त आफूले गर्दा राम्रो होइन।
हो, एकदम सही हो। हो, सुरुमा आफूले गर्नु पर्यो।
मैले आफैले गर्नु पर्यो, मैले आफैले गरेपछि बल्ल अरूले देख्ने भए। त्यो हिसाबले मैले चाहिँ अहिले अब सुरुवात गरेको छु। यो चाहिँ पहिलो फेज हो। मैले पहिला पनि पालेको थिएँ 1000 लोकल कुखुरा र अहिले पनि छन् लगभग 900 जति लोकल कुखुरा छन् अहिले यहाँ।
उम्,
अब यसलाई चाहिँ मैले यहीँ एग्रो टुरिज्म बेसमा आफ्नै लोकल कुखुरा, आफ्नै अब बट्टाइहरू, आफ्नै तरकारी दिएर अनि खाना खाने व्यवस्था पनि यहीँ गर्ने भन्ने छ मेरो सोचाइ एग्रो टुरिज्ममा। र गाउँलाई सहर बनाउने योजना नै बनाउने हो भनेर म यसमा लागि परिरहेको छु। अब कतिको सक्सेस भइन्छ यो त अब
समयले बटाउला।
यो प्रोजेक्ट फाइनल भइसकेपछि बताउला। तर जबसम्म अलिकति पढे लेखेको मान्छे, अलिकति जानेको मान्छे गाउँमा आएर कृषिमा लागेन भने तबसम्म गाउँको मान्छेलाई केही थाहा हुन्न। परम्परागत रूपमा नै कृषि गरेर, परम्परागत रूपमै कृषि गरेर केही पनि हुनेवाला छैन। हामीले केही आधुनिक गर्न पर्नेछ र केही अलिकति अलग गर्न पर्नेछ के। जस्तै धान गहुँ मकै लगाएर हाम्रो बाजेहरूले बाउहरूले खाए होइन, तर जीविकोपार्जनभन्दा अरू केही छैन।
हो, जीविकोपार्जन मात्रै भयो।
तर अलिकति त्योभन्दा माथि उठेर हामीले केही आधुनिक गर्न सक्यौँ भने र हामीले एक दुईजनालाई रोजगार दिन सक्यौँ भने त्यसपछि मान्छेमा अलिकति विश्वास पैदा हुन्छ, कृषिमा केही गर्न सकिन्छ भन्ने भयो भने पुरै गाउँले यसलाई अपनाएर गर्न सक्यो भने चाहिँ यो चाहिँ एकदमै राम्रो छ। ल लोकल कुखुरामा फाइदा छ। मान्छेले मलाई भने यत्रो यत्रो खोर बनाएको छ, 500-500 600-600 कुखुरा एक लटमा आउँछ, ब्रोइलर कुखुरा पाल्नुहोस् न भन्ने कुरा गरे होइन।
उम्, उम्, ब्रोइलर कुखुरा छिटो हुन्छ।
म चाहिँ के भन्छु भने ब्रोइलर कुखुरा छिटो हुन्छ, अनि बिक्न पनि बिक्छ ब्रोइलरको कुखुरा होइन, एकै लटमा एकैचोटि उठिहाल्छ, तपाईँलाई लगाउन आउन फाइदा हुन्छ भन्ने कुरा गरेँ।
हजुर।
तर मैले के भने भन्दाखेरि मलाई फेरि अर्को कुरा के छ भने अर्ग्यानिक खेतीमा पनि मेरो चासो छ क्या सर। जस्तो कि अब जस्तै लोकल कुखुरा छ, लोकल हामीले जस्तो अहिले भर्खर गाउँघरमा तपाईँलाई थाहा छ कि छैन, गाउँघरमा युरिक एसिड सबभन्दा बढी बढ्दैछ, बुझ्नु भएन?
हजुर, एकदम।
युरिक एसिडको समस्या गाउँघरमा धेरै नै छ। केमा भन्दाखेरि ब्रोइलर कुखुरा खाएर नै हो जस्तो लाग्छ भन्दाखेरि म ग्यारेन्टी भन्न सक्दैन, तर म्याक्सिमम् प्रोटिन त्यसमा हामीले के भन्दाखेरि एकदम छिटो प्रोटिन हुन्छ नि त होइन, त्यसले छिटो प्रोटिन हुँदै गर्दाखेरि मान्छेले प्रोटिन म्याक्सिमम् खाएर युरिक एसिड निस्किन्छ जस्तो मलाई लागिरहेछ। मैले अहिले गाउँघरमा हेर्दाखेरि गाउँघरमा धेरै जसोलाई केही देखियो, घुँडा दुख्यो, युरिक एसिड देखियो भन्ने भइरहेछ क्या। त्यो भएर अब हामीले केही चेन्ज गर्नुपर्छ, लोकल कुखुरा पाल्न पर्यो भनेर लोकल कुखुरा पालेको छ सर अहिले। अब यतातिर हेर,
ए, कुन ठाउँबाट ल्याउनु भयो यी चल्लाहरू?
यो चल्ला चाहिँ यो चाहिँ काठमाडौँबाट ल्याएको चल्ला हो सर।
ए, अहिले कति दिन पुग्यो यी चल्लाको?
यो चल्लाहरू चाहिँ यिनीहरू अहिले कति दिनको पुग्यो भन्दाखेरि सर यिनीहरू अहिले 50 दिनको पुग्यो सर।
50 दिनको।
50 दिन,
50 दिनमा वेट कति छ सर?
50 दिनमा यिनीहरूको वेट त अहिले जाडो छ सर, यिनीहरूको वेट आधा किलोभन्दा माथि होला हेरेर।
ए, कस्तो ग्रोथ राम्रै छ?
अब रेसियो नै अहिले यिनीहरूको ग्रोथ राम्रो भइरहेको छैन सर, यिनीहरूको जाडोले चिसोले गर्दाखेरि यिनीहरूको बढाएको छैन।
ए, चिसोको कारणले।
अब यिनीहरूको कस्तो हुन्छ भने घाम सुरु हुँदा बित्तिकै यिनीहरूले आफ्नो वेट लिन्छन्। हेर्नु न अब यिनीहरू यहाँ छ, ए यसरी ए हेर्नु, चिसोले गर्दा यी आँखा पाक्ने लागिरहेछ होइन।
यो चिसोले गर्दा आँखा पाक्ने एउटा समस्या हुन्छ यिनीहरूको।
नै आँखा पाक्ने फलपक छैन सर, फलपक छैन, त्यो फलपक छैन।
फलपक्ष। ए, फलपक्ष होइन?
यो कस्तो हुन्छ भन्दाखेरि जस्तै हाम्रो पनि कचेरा आउँछ नि सर आँखामा कचेरा आउँदाखेरि अनि त्यो आँखाको कचेरा हामी त हातले फाल्छौँ, यिनीहरूले चाहिँ के गर्छन् भने आफ्नो नङ्ग्राले फाल्छन् होइन।
हो, नङ्ग्राले फाल्छन्। हो,
अनि नङ्ग्राले फाल्ने बेलामा के हुन्छ भन्दाखेरि अनि नङ्ग्राले फाल्ने बेलामा घाउ हुन्छ, अनि त्यो घाउ भयो भने यिनीहरूले आँखामा त्यो कचेरा आउने चाहिँ यिनीहरूमा समस्या आउने रहेछ।
खा हुन्छ।
र अर्को कुरा के हुँदो रहेछ नि, यो लोकल कुखुरामा चाहिँ यो पछाडिको जस्तो यिनीहरूलाई क्याल्सियमको कमी भयो भने यो पछाडिको भुत्ला खाने अनि एकले अर्कालाई टोक्ने समस्या हुँदो रहेछ कि।
हो।
आज भर्खर दुईवटा कुखुरा टोकेर मारिदियो क्या,
ए, टोकाटोकको समस्या पनि छ।
टोकाटोक क्याल्सियमको कमी हुँदा बित्तिकै यो कुरा आइहाल्छ कि यिनीहरूमा, टोकाटोक चल्छ, समस्या छ। हेर्नु नि, हेर्नु यो छ नि यो कुखुरा, यिनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि जस्तै कचेरा आउँछ आँखामा, आँखामा कचेरा आयो भने यिनीहरूको अनि आँखालाई यो आफ्नो खुट्टाले चलाउने त्यस्तो हुने। अनि अर्को पालेर सबभन्दा ठुलो समस्या आउने भनेको के रहेछ भन्दाखेरि सर जुका। जस्तो बाहिर पालेर खोरभन्दा बाहिर राख्ने हो भने यिनीहरूलाई जुका आउने, जुकाको समस्या आउने रहेछ क्या।
हजुर।
जुकाको औषधि खुवाउँछौँ सर, तर जुकाको औषधिलाई अहिले पानी यिनीहरूले खान्दैनन् सर होइन। पानी नखाने भए हुनाले जुकाको औषधि अहिले खुवाइरहेको छैनौँ यिनीहरूलाई। यिनीहरूलाई चाहिँ अब जस्तै कि अब लसुन पानीहरू बनाएर खुवाइरहेछौँ हामीले अब चिसोबाट बचाउनुको लागि अब होइन।
चिसोबाट बचाउनलाई। अनि रोगबाट बचाउनलाई के कस्तो काम भइरहेछ सर?
अब रोगबाट बचाउनुको लागि अब रानीखेतकोहरू लगाउँछौँ। हेर्नु नि यसरी हेर्नु चाहिँ यो क्याल्सियमको कमी हुँदा बित्तिकै यसरी यिनीहरूले टोकेर हेर्नु, ए हेर्नु यहाँ घावै बनाइदिने गर्छन् कि।
यस्तो ठुङ्गाठुङ भइरहेछ, पुच्छर खाइदिने।
अब यो देख्यो भने यहाँ यिनीहरूले देख्यो भने सबले यसैलाई लखेट्छन् कि सर होइन।
हजुर। ओ, यो चाहिँ समस्या छ।
यो चाहिँ यिनीहरूको यो चाहिँ समस्या हुन्छ कि सर, यो क्याल्सियमको कमी हुँदा बित्तिकै यिनीहरूमा यो समस्या आइरहेको छ। त्यो भएर अब यसलाई क्याल्सियम
यसको लागि के गर्नु भएको छ म्यानेजमेन्ट?
अब दाना मेनली दाना बनाउने हो सर। दाना बनाउँदाखेरि दाना किन्दाखेरि महँगो छ, बुझ्नु भएन। फेरि अर्को कुरा के छ भन्दाखेरि ब्रोइलरको ग्रोवर दाना खुवाएर लोकल कुखुरा बन्दैन सर फेरि होइन।
हो।
हुन त हुन्छ होइन, तर मैले चाहिँ प्योरै लोकल दिउँ भन्ने हिसाबले सुरु गरेको। अनि यिनीहरूलाई चाहिँ आफ्नै घरमा बनाएर लोकल दाना बनाएर दिउँ भन्ने सोचेको, तर लोकल दानाले मात्र नपुग्दो रहेछ क्या सर। यिनीहरूलाई चाहिँ ग्रोवरै बनाएरै दिनुपर्छ।
पुग्दैन हो।
लोकल दानामा अहिले छ, दानामा हामी के हाल्छौँ भन्दाखेरि मकै, अनि मकैमा छ हाम्रो गहुँको पिठो, गहुँ अलिकति होइन थोरै होइन गहुँ, अनि त्यसपछि यसमा हाल्छौँ हामीले अलिकति त्यो उसको धुलो, सिद्राको धुलो, माछाको धुलो के होइन, अनि अलिकति बरान होइन, अनि थोरै पिना होइन, अलिकति पिना, त्यसरी हालेर यिनीहरूलाई चाहिँ बनाउँछौँ।
अहिले दानामा के के खुवाइराख्नु भएको छ?
त्यसपछि अनि त्यसपछि त्यो ऊ पाउडर हुन्छ नि सर, त्यो के मिक्स पाउडर के
मिनरल पाउडर।
मिनरल पाउडर मिक्स गरेर यिनीहरूलाई त्यो दिन्छौँ। अहिले चाहिँ त्यसरी बनाइरहेछौँ। अब यो जुकाले गर्दाखेरि यो समस्या हुँदो रहेछ यो लोकल
हो, जुकाको औषधि खुवाउनु पर्यो। अब 2 महिना लगभग पुग्न लागेको छ।
जुकाको औषधि खुवाउने 2 महिना पुग्न लाग्यो सर। यिनीहरूलाई जुकाको औषधि चाहिँ हुन्छ। बेला बेलामा रानीखेत दिनुपर्छ। हेर्नु यिनीहरूलाई जाडो भयो भने यिनीहरूलाई यस्तो हुन्छ।
जाडो भयो।
जाडोले गर्दाखेरि अलि समस्या त लोकल कुखुरा पाल्दाखेरि धेरै नै चुनौती त धेरै छन्। बजार पनि
योभन्दा अगाडि 1000वटा पाल्नु भएको थियो होइन?
योभन्दा अगाडि 1000वटा मैले न्यू एम्पायर र ब्ल्याक अस्ट्रोलप पालेको थिएँ।
हजुर।
अब त्यसमा चाहिँ कस्तो छ भने न्यू एम्पायरमा समस्या के आउने भन्दाखेरि न्यू एम्पायरलाई चाहिँ लोकल जातको कुखुरै होइन भन्छ कि गाउँघरतिर। किन भन्दाखेरि त्यो ठ्याक्कै कस्तो भन्दाखेरि कोइलर जस्तो अन्डा दिने कुखुरा जस्तो देखिने होइन,
हो, खासमा अन्डाकै लागि हो त्यो, मासु दुइटैको लागि हो।
अन्डा प्लस मासुको लागि, त्यो चाहिँ अन्डा प्लस मासुको लागि नै हो त्यो कुखुरा होइन।
हो।
तर के भन्छ भन्दाखेरि ठ्याक्कै हेर्दाखेरि त्यो कोइलर जस्तो देखिने अनि मान्छेले यो लोकल होइन यो अन्डा दिने कुखुरा हो भन्ने। त्यो भएर अहिले चाहिँ मैले के गरेँ भन्दाखेरि अब लोकलै जातको कुखुरा भनेर अहिले चाहिँ प्योर लोकल यो सोनाली जातको हो सर होइन।
प्योर लोकल हाल्नु भएको छ अहिले। ए सोनाली।
यो सोनाली जातको कुखुरा होइन। अब यो सोनाली जात भने यसमा मिक्स छ, घाँटी खुइले होइन, अन्य पनि छन् यसमा छन त, तर अब यो यसलाई सोनाली नै भन्छन् खासमा होइन। यो यिनीहरू पनि खासमा त क्रस त यो लोकल कुखुरा यो क्रसै हो नि, यो न्यू एम्पायर यो ब्ल्याक अस्ट्रोलपको अनि साकिनी क्रसै हुन्छ सर यिनी।
क्रसै हुन्।
जति जे भने पनि नेपालमा पाइने लोकल कुखुराहरू क्रसभन्दा अरू छैन क्या। न्यू एम्पायरमा साकिनी क्रस,
न्यू ह्याम्पसायर कुखुरा कस्तो लाग्यो सरलाई?
न्यू एम्पायर कुखुरा ठिक छ सर, ब्ल्याक अस्ट्रोलपभन्दा न्यू एम्पायर राम्रो छ सर होइन।
ब्ल्याक अस्ट्रोलोप।
ग्रोथको लागि न्यू एम्पायर कुखुरा चाहिँ धेरै राम्रो छ, मासु पनि ठिक छ त्यसको होइन। तर अब के हुन्छ भने लोकलमा हेर्ने बेलामा जस्तै देखिने बेलामा रातो देखिन्छ, अनि रातो देखिँदाखेरि पुरै प्योर रातो हुँदाखेरि त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यसले कोइलर भनेर त्यो चाहिँ लोकल होइन भन्ने जान्छ कि, अनि मान्छेले किन्दैनन् के, लोकल किन्नेले पनि होइन यो लोकल होइन भनेर भन्ने हुन्छ।
हो, गाउँका मान्छेहरू कोइलर माने।
त्यो भएर त्यो मात्रै समस्या।
अन्डाको लागि चाहिँ एकदम राम्रो होइन कि अन्डा उत्पादन गर्नु भएन?
अन्डा प्लस मासु, अन्डा उत्पादन अन्डाको लागि त अब त्यो हुँदै भएन, लोकल अन्डाको लागि राम्रो हो होइन, तर मासुको लागि पनि राम्रो छ न्यू इन्सपायर।
हजुर
ब्ल्याक अस्ट्रोलप चाहिँ धेरै राम्रो कुखुरा हो हेर्नुहोस् होइन, अस्ट्रोलप धेरै राम्रो कुखुरा हो, अलिक ग्रोथ कम गर्छ ब्ल्याक अस्ट्रोलपले।
हजुर।
अब यो खासमा अब कडकनाथ पनि राम्रो कुखुरा हुने रहेछ। हामी कहाँ दुई चारवटा थिए यहाँनिर, हेर्नु त यतातिर यी यो छ, यी हेर्नु त यहाँ यी ठ्याक्कै होइन, हेर्नु यी यो चाहिँ कडकनाथ क्रस हो, त्यो चाहिँ कडकनाथै हो के होइन।
यी कडकनाथ। जस्तो यो ठाउँमा कुखुरा पाल्नु भएको छ हजुरले, लोकल कुखुरा, यो बर्दिया ठाकुरद्वारा एरियामा कस्तो छ यसको डिमान्ड?
अब डिमान्ड त सिजनमा हुन्छ सर। डिमान्ड कस्तो छ भन्दाखेरि
यो टुरिस्ट एरिया पनि हो, यो ठाउँमा पर्यटकहरू आइराख्नुहुन्छ।
डिमान्ड यहाँ डिमान्ड छ सर। कस्तो भन्नाले जस्तो कि होटेलहरू होमस्टेहरू लिन आइरहेको छन्, तर ह्युज मात्रामा छैन कि। जस्तो कि मैले भनौँ न यो लोकल कुखुरा पालेँ मैले 6 देखि 7 महिनामा बेचिसक्नुपर्छ। जस्तो यो अब 2.5 महिनाको कुखुरा भए यिनी 2.5 महिनाको भइसकेपछि अब यिनलाई चाहिँ के भन्दाखेरि अब मैले 3 महिनामा बेचिसक्नुपर्छ यिनीहरूलाई होइन। अब 3 महिना भइसकेपछि त्यसरी एकैचोटि 500 कुखुरा कट्ने भन्ने छैन, दिनमा 4-5वटा कुखुरा चाहिँ सिजनमा कट्छ। त्यो हिसाबले महिनामा त 5वटा कुखुरा कट्ने भने 150 कुखुरा कट्यो, 500 कुखुरा कटाउनलाई त 3 महिना लाग्यो, बुझ्नु भएन।
हो।
अब 6 महिनापछि जति पाल्यो त्यो वेस्ट हो क्या सर।
त्यस्तो छ।
6 महिनापछि पालेपछि वेस्ट हो। तैपनि अब यसपालि मैले कुखुरा गुलरियामा बेचेँ अनि ह्युज मात्रामा अब भयो भने कट्छ, किनभने हामी कहाँ छन् होटेलहरू कट्छन्। र मैले अहिले ल देखाउनु यहाँ खोर पनि नयाँ तरिकाले बनाएको छु सर, यहाँ हेर्नुहोस् खोर हेर्नुहोस्, यी यसरी बस्ने बनाइदिएको छु टक्क लाएर। यो खोरलाई स्टेप बाई स्टेप यहाँ तलबाट यसरी बस्ने होइन, यहाँ अलि सानो, त्योभन्दा माथि अझै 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 माथिसम्म यसरी यसरी बस्ने खोर टक्क लाएर यो बस्ने खोर छ।
त्यो ठुलो।
अब अनि त्यसपछि त्यो ब्रुडिङको लागि होइन, त्यो आइसोलेसन हो।
एउटा कस्तो ब्रुडिङको लागि हो? आइसोलेसन।
त्यो चाहिँ अलिकति समस्या आइसोलेसन जस्तो कुनै समस्या आयो कुखुरामा होइन, जस्तै कि अब कुखुरामा समस्या आयो, जस्तै अब यिनीहरूको जस्तो कि अब यो ग्रोथ भइरहेको छैन हेर्नु यहाँ कुखुरा, अब कसैको आँखामा समस्या आयो होइन भनेपछि अब यिनीहरूले त अलि कमजोरले त मार्छन्, त्यो भएर अनि यिनीहरूलाई चाहिँ हामीले यहाँ हालिदिन्छौँ क्या यिनी कुखुरालाई आइसोलेसनको लागि, यिनीहरूलाई यहाँ कसैले डिस्टर्ब नगरोस् भनेर यसमा यिनीहरूलाई यहाँ हालिदिन्छौँ हामी यो गरेर।
आइसोलेसन चाहिँ किन गर्नु पर्दो रहेछ? हजुर। हो, आइसोलेसनको लागि।
जाडोको मौसम छ, चिसोबाट बचाउनलाई के कस्तो काम भइरहेछ यता खोरमा?
अब चिसोलाई बचाउनलाई हल्का ब्रुडिङ छ, ब्रुडिङ सिस्टम छ यहाँ होइन। दुईवटा ब्रुडर राखिदिएका छौँ, यसमा लाइट बल्छ होइन, अलिकति तातो हुने राति होइन लाइट बालिदिन्छौँ।
राति
अनि त्यसपछि यता यताबाट जाली यो पर्दाहरू खसाइदिन्छौँ। अब यही छ सर स्थानीय तौरले होइन। अब साइडमा राखौँ, माथिबाट चाहिँ अलिकति हामीले खुल्लै
माथिबाट चाहिँ अलि चिसो हुन्छ होला, अब जस्ताको छानो छ,
नै माथि यसको माथि खर छ सर।
एक खर छ।
यसको माथि खर छ सर, यसको माथि खर छ, यो टिनको छानो माथि खर हालेका छौँ।
ए गजब भएको।
अनि त्यो भएर यो ओस आउने समस्या अलिक कम छ, नत्र भने त अहिलेसम्म कुखुरा मरिसक्थ्यो होला, बुझ्नु भएन।
ए
यो चाहिँ अब हाम्रो तराईमा चिसोमा लास्टै चिसो हुने, गर्मीमा धेरै गर्मी हुने भए हुनाले यो टिनको माथि हामीले चाहिँ खर राखेका छौँ र यो खरले व्यवस्थापन गरेका छौँ।
गर्मीमा धेरै गर्मी। ए खोरको लम्बाइ कति छ?
यो खोरको लम्बाइ छ सर, यसको छ लगभग लगभग यो 35 फिट छ सर खोर।
35 फिट। अनि चौडाइ कति राख्नु भएको छ?
चौडाइ यो 15 फिट छ सर चौडाइ।
15 फिट।
हजुर।
एकदम राम्रो।
खोरको यो छ खोर। अब यहाँ ठिकै छ सर। अब यसलाई
खोर बनाउन कति जति खर्च गर्नुभयो सर?
अब एक्ज्याक्ट यस्तो छैन सर खोर बनाउनलाई भन्ने, लगभग लगभग यो मेरो मेन्टेनेन्स भन्नुहुन्छ भनेपछि लगभग मेसोर जाली 1 लाख रुपियाँको जति लाग्यो हेरबार गर्न यो। त्यसपछि टिन लाग्यो मेरो लगभग लगभग 80-90 हजार रुपियाँ जति टिन लाग्यो। अब यसलाई बनाउन यताउता गर्दा लगभग लगभग 4-4.5 लाख रुपियाँ जतिको खर्च भयो, 4.5 लाख 5 लाख रुपियाँ जति त्यो खर्च भयो। अब यो सबै लगानी गर्ने हो भने 5-5.5 लाख रुपियाँ कुखुरा सहितको गर्ने हो भने, अनि दाना साना गर्ने हो भने 6 लाख 6.5 लाख रुपियाँ जति यसमा मेरो इन्भेस्ट भइसकेको छ।
ए उता कस्तो खोर हो सर?
यो खोर पनि सेम त्यही खोर हो सर। यो चाहिँ अब यो लट वाइज बनाउने भनेर हो होइन, यतातिर जस्तो अब यो ठुलो भयो नि, अब यसमा फागुनमा हामी फेरि नयाँ चल्ला हाल्छौँ सर यता यहाँबाट। यो यिनीहरू अलिकति पहिलो लटको बचेका कुखुरा छन्। यो हाम्रो स्टोर रुम हो हेर्नुहोस् होइन, यहाँ यो स्टोर रुम हो, हामी आफै दाना पिस्छौँ यहाँ होइन, यो दाना पिस्छौँ, यो मकै हो हाम्रो
मकै, यो कम्बाइन मिल,
कम्बाइन्ड मिल। अनि यो चाहिँ यहाँ
यो पुरानो स्टक।
यो पुराना स्टकहरू हुन् यिनीहरू, यो पुराना स्टक हुन्। तर यो चल्ला चाहिँ हामीले यसैमा बनाउँछौँ कि यो सजिलो छ होइन, यहाँ खुल्ला पनि छ। अनि चल्लालाई ठुलो बनाउने एक महिनासम्म हामी चल्ला यहीँ पाल्छौँ।
एक महिनासम्म चल्ल यहाँ हुर्काउने, एक महिना भएपछि उता सार्ने
हुर्काउने 1-2 महिना, 1-2 महिना भएपछि लगभग 2 महिनासम्म 500 चल्लालाई यहाँ एकदमै भ्याइहाल्छ होइन।
हो।
त्यो भएर यहाँबाट यिनीहरूलाई हामी उतातिर सार्छौँ। अब त्यो यिनीहरू उतातिर थिए पहिला, यिनी अहिले यिनीहरू उनीहरू, अब यिनीहरूको ठाउँमा अब तिनीहरू उतातिर गए, यिनीहरू यतातिर सरे, यस्तो हुन्छ। अब
ब्ल्याक अस्ट्रोलोप भन्ने यिनै हुन् सर।
ब्ल्याक अस्ट्रोलप भन्ने यिनीहरू नै हुन्। यिनीहरू घाममा, यिनीहरू यो कुखुरा त घाममा टल्किन्छ, मजुर जस्तो देखिन्छ कि यो कुखुरा, बुझ्नु भएन? अहिले यस्तो देख्नु भएको छ नि तपाईँले यो कुखुरालाई।
ग्रोथ कस्तो छ? लोकल जस्तै हो कि लोकलभन्दा अलि छिटो बढ्छ?
यसको अब उस्तै हो लोकलहरूको जस्तै। अब खान लोकललाई पनि सर कुखुराको एउटा कुरा खानपिन हो सर एकदम। तपाईँले लोकल कुखुरालाई खाना ग्रोवर दाना दिनुहोस् B2, तपाईँको कुखुरा 4 महिनामा रेडी हुन्छ।
लोकल कुखुरा
लोकल कुखुरा 4 महिनामा तपाईँको 2 किलोको क्रस भयो भने चाहिँ तपाईँको भएको होइन त, हुन्छ नि होइन?
हुन्छ।
तर तपाईँले जस्तै अब ग्रोवर नदिनुहोस् होइन, यिनीहरूले छिटै वेट घटाइहाल्छन् कि फेरि। यसको तपाईँले दिनुभयो भने चाहिँ यस्तो छ। अब यो छारी हेर्नु यहाँ, यो गर्मी महिना बस्नको लागि यहाँ छारी बनाइदिएको छौँ कुखुराको लागि। हेर्नुहोस् हामीले यो पुरै यो घरमाथि हेर्नुहोस् होइन, यो गर्मी महिना बस्नको लागि यो छारी, यहाँ यो गर्मी महिनाको लागि यिनीहरूको लागि यो छारी हो।
गर्मी महिनाको लागि
किन भन्दाखेरि अब हामी कहाँ अहिले रुखको व्यवस्था छैन, बुट्यान छैन होइन, त्यो भएर गर्मीमा चर्न गएपछि कहाँ बस्छ त कुखुरा भनेर यसमा माथिबाट छानो हालेर यहाँ चाहिँ हामीले
हो। बस्ने व्यवस्था छ।
बस्ने व्यवस्था गरिदिएका छौँ यहाँ टक्क लाएर यिनीहरूलाई।